धर्मदर्शनबाट हामीलाई हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। मैले फेरि अर्को भिडियो बनाएर लिएर आउनु पर्यो, किनभने अक्षय तृतियाकाे दिनको महत्त्वको बारेमा चर्चा गरेँ, तर कुन मन्त्र जप्ने, कसरी भाग्य बदल्ने, कुन भगवानको पूजा गर्ने, भगवानलाई के चढाउने र यो दिन विशेष के कर्म गर्न सकिन्छ यसको बारेमा भने यहाँहरूलाई यो भिडियो मैले प्रस्तुत गर्नै पर्ने भयो। यहाँहरूले जिज्ञासा पनि गर्नुभयो, कमेन्ट पनि गर्नुभएको थियो भिडियोको मुनि धेरै, त्यसैले म यहाँहरूलाई यो भिडियो लिएर आएको छु। आशा छ यो भिडियो पुरै हेर्नुभयो भने तपाईँले जीवनमा साह्रै धेरै ठुलो सफलता वर्ष दिनको एक दिन अक्षय तृतीयाबाट प्राप्त गर्नुहुनेछ। पहिलो भिडियो मैले अक्षय तृतियाकाे अपलोड गरिसकेको छु, यहाँहरूले तल डिस्क्रिप्सनमा हेर्नुहोला, त्यहाँ पनि गएर प्ले गरेर हेर्न सक्नुहुनेछ। सर्वप्रथम शास्त्रसम्मत कुराहरू गरौँ। यो दिन भगवानलाई तपाईहरूले कुन भगवानको पूजा गर्ने भनेर भन्दा विष्णु लक्ष्मीको पूजा गर्न सकिन्छ, राधा कृष्णको पूजा गर्न सकिन्छ, लक्ष्मी नारायण भगवानको पूजा गर्न सकिन्छ। र सर्वप्रथम यो दिन तपाईहरूले स्नान गरिसके पछाडि, स्नान गरे पछाडि त आजको जलमा गङ्गाको वास छ, नजिकै तीर्थहरू छन् भने तीर्थ क्षेत्रमा गएर स्नान गर्नु अहोभाग्य हो, र पनि घरकै जल पनि स्नान हो, तपाईँले गङ्गा सम्झेर स्नान गर्ने। त्यस पछाडि चाहिँ शुद्ध वस्त्रहरू लगाएर आफ्नो पूजा कोठामा धूपद्वार गर्ने ठाउँमा तपाईँ जाने। त्यस पछाडि हजुरहरूले गएर कलशमा पानी फेर्ने, सम्पूर्ण भगवानहरूलाई कपडाहरूले अथवा त्यो हिजो अस्ति लगाएका चन्दनहरूलाई पुछिदिने र भगवानको अगाडि गएर एउटा दीप प्रज्वलन गर्ने। र आज विशेष गरेर दीप प्रज्वलन गर्नुपर्दछ। दीप प्रज्वलन गरिसके पश्चात तपाईहरूले आज पूजा गर्नको लागि सेतो फुल लक्ष्मीनारायणलाई, राधा कृष्णलाई, सीतारामलाई अवश्य पनि चढाउनु होला। एउटादेखि पाँचवटासम्म फुल भगवानलाई आफ्ना मनोकांक्षाहरू भगवानको अगाडि तपाईहरूले प्रस्तुत गर्नुहोला। शास्त्रमा यी कुराहरू छन्। सर्वत्र शुक्ल पुष्पाणि प्रशस्तानि सदार्चने पूजा काले च सर्वत्र मन्त्रमेतत् मुदिरहेत। शास्त्रभन्दा म बाहिर जान्न, किनभने हजुरहरूले आज सेतो पुष्पले भगवान श्री कृष्णलाई चढाउनुहोस्, लक्ष्मी नारायणलाई चढाउनुहोस्। आज सेतो अक्षता बनाएर पनि भगवान श्री कृष्णका चरणमा, श्री विष्णुका चरण कमलमा फुलको साथमा चढाउन पाइन्छ, किनभने आज अक्षय तृतीया हो। वास्तवमा आजको दिन यस्याम अस्याम तिथौ अक्षयाम भवति सर्वमेव, आजको दिन त अनन्त अक्षय पुण्य प्राप्ति हुन्छ। सेतो कमल छ भने त झनै राम्रो भयो आज भगवानलाई अर्पण गर्नको लागि। तपाईँ पूजा कोठामा बस्नुहोस् र सेतो अक्षता बनाउनको लागि धेर परेन, चामल लिने हजुरहरूले र चामललाई दुईचोटि भिजाइदिने, सेतो अक्षता भइगयो, त्यो अगाडि राख्ने। सेतो फुल आफ्नो घरमा छन् टिप्ने, अरू कहीँ छन् सेतो पुष्प टिपेर लिएर आउने। र पुष्प पनि छैन, कतिजना देश विदेशमा हुनुहुन्छ भने सेतो अक्षता पनि भगवानका चरण कमलमा चढाउन सक्नुहुनेछ। जन्म जन्मान्तरका दरिद्रताहरू आज भगवान श्री लक्ष्मीनारायणलाई, राधा कृष्णलाई, सीतारामलाई, कुनै पनि भगवानका प्रतिमा, फोटा, मूर्तिहरूको अगाडि चढाउँदा जन्म जन्मान्तरका पापहरू सकिन्छन्, दुःख दरिद्रताहरू पनि विनाश भएर जान्छन्। यकरोति तृतीयायम कृष्णम चन्दन भूषितम। अब अर्को काम पनि गर्नुहोला, के भन्दा सेतो चन्दन, सेतो जुन चन्दन हुन्छ, गोपी चन्दनहरू जे पनि छ, आज भगवान श्री कृष्णलाई आज अक्षय तृतियाकाे दिन चन्दनको लेपन गरिदिन सक्नुहुनेछ। सेतो सबैकामा नपाउला, पहेँलो चन्दन भए पनि आज भगवानका फोटामा, भगवानका मूर्तिमा, रामका, श्रीकृष्णका अथवा चाहिँ लक्ष्मीनारायण जो छ त्यो सेतो चन्दनलाई पानीमा थोरै भिजाएर भगवानको वरिपरि दलिदिनु होला। आज त चन्दनको लेपन गर्ने दिन हो भगवानलाई। अर्को भिडियोमा मैले भनेको छु, आज भगवानको बाँके बिहारीको चरण दर्शन हुन्छ, वर्ष दिनमा एकचोटि बद्रीनाथको ढोका खोल्छ। त्यसो भएको हुनाले पनि आज भगवानलाई चन्दन जरुर चढाउनु होला। यसले तपाईलाई अवश्य पनि सुख शान्ति समृद्धि प्रदान गर्छ, दुःख दरिद्रता पनि नाश गरिदिन्छ। र त्यो चन्दन चढाएको चन्दन हुन्छ, भगवानलाई लगाए पछाडि भगवानलाई लगाएकै चन्दन आफ्नो निधारमा पनि तपाईले लगाउनु होला, भाग्य बदल्नको लागि, सुख शान्ति समृद्धिको लागि। र अर्को कुरो, यसरी भगवानलाई सेतो फुल अनिवार्य चढाउनु होला, आज सेतो अक्षता पनि जरुर भगवानलाई चढाउनु होला। र यस पछाडि आज अष्ट चिरञ्जीवी मध्येमा परशुराम भगवान पर्नुहुन्छ। नारायणले आज परशुराम अवतार लिनुभएको थियो, आज परशुराम जयन्ती पनि हो। परशुराम भगवानलाई अर्घ दिन सक्नुहुन्छ। आज परशुराम कुण्डमा, भारतको दक्षिण भारतहरूमा परशुराम भगवानलाई धेरै नै मानिन्छ। जमदग्नि ऋषिका पुत्र रेणुकाबाट जन्मिनु भएको थियो परशुरामले। ब्राह्मण भइकन पनि क्षत्रियको स्वभाव थियो परशुरामको। र हामीले अष्टचिरञ्जीवीको पूजा लाउँदाखेरि परशुराम भगवानको नामले पूजा गर्दछौँ। त्यसैले आज परशुरामको फोटा चाहिँदैन, परशुराम भगवानका कुनै मूर्तिहरू पनि चाहिँदैनन्, तर तपाईँकै पूजा कोठामा एउटा प्लेट राख्नुहोस्, दुना राख्नुहोस्, टपरा राख्नुहोस्, जे छ एउटा पात्र राख्नुहोस्, परशुराम भगवानलाई अर्घ्य पनि दिइहाल्नुहोस्। उठिराख्नु पनि पर्दैन सूर्यलाई जस्तो। परशुराम भगवानलाई अर्घ्य दिनुपर्दछ। र परशुराम भगवानलाई अर्घ्य दिनको लागि के गर्ने भन्दा एउटा तामाको लोटामा कुनै पनि कलशहरू अथवा कुनै पनि चिजमा तपाईहरुले सेतो अक्षता जुन अघि बनाएको छ अक्षता, त्यही अक्षता त्यो थाली लगाइदिनुहोस्, जलमा एउटा सेतो पुष्प लगाइदिनुहोस्। अनि त्यस पछाडि यहीँ बढेर पूर्व या उत्तर फर्केर हजुरहरूले परशुराम भगवानलाई अर्घ्य दिन सक्नुहुनेछ। परशुराम भगवानलाई अर्घ्य दिनेवाला व्यक्तिले आयु प्राप्त गर्दछ। जन्मदिनमा हामी परशुरामजीसँग आयुको कामना गर्छौँ भने आज त उहाँकै जन्म अवतार दिन हो, नारायणकै एउटा अवतार हो परशुराम अवतार। त्यसैले मनमा भाव राखेर, श्रद्धा राखेर परशुराम भगवानलाई अर्घ्य दिने मन्त्र पनि उच्चारण गर्न सक्नुहुनेछ। जमदग्नि सुतो वीर क्षत्रियान्त करः प्रभु गृहाणार्घ्यं मया दत्तम कृपया परमेश्वर भनेर परशुराम भगवानलाई अर्घ्य दिन सक्नुहुनेछ। आज मन्त्र आएन, ओम परशुरामाय नमः भन्नुहोस्, नभए मन्त्र पनि मैले यहाँ डिस्क्रिप्सनमा अगाडि राख्दैको छु स्क्रिनमा, हजुरहरूले यो पनि हेर्नुहोस्। र यस पछाडि तपाईहरुले भगवानको अगाडि दियो बलिराखेको हुन्छ आफ्नो पूजा कोठामा, तपाईहरुले 12 चोटि ओम नमो भगवते वासुदेवाय भनिदिनुहोस्। आज सक्दा त 108 पुर्याउँदा राम्रो, अथवा भगवान विष्णुको मन्त्र आज जप्नुहोस्, आज नारायणको मन्त्र जप्नुहोस्, ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, तपाईहरुले जे सक्नुहुन्छ उच्चारण गर्नुहोस्। अथवा महालक्ष्मीको पनि मन्त्र जप्न सक्नुहुनेछ, ओम क्लीं महालक्ष्मी नमः, 16 चोटि यो मन्त्र पनि उच्चारण गरिदिनुहोस्। आज भगवानको अगाडि बोलिदिनुहोस्, कृष्णको अगाडि बोलिदिनुहोस्, नारायणको अगाडि गएर आज यो चाहिँ 16 चोटि मन्त्र, 12 चोटि मन्त्र जति यहाँभन्दा अत्यधिक धेरै जप्न सके त्यो अझ पनि राम्रो हुन्छ। यकरोति तृतीयायाम, तृतीयाका दिन भगवानको अगाडि यी मन्त्रहरू बोल्नाले दुःख दरिद्रताहरू सबै समाप्त भएर जान्छन्, यसमा कुनै पनि दुईमा छैन। अब विशेष गरेर भगवानलाई आज कुन मन्त्र के गर्न सकिन्छ भनेर भन्दा आज भगवान विष्णुको दिन हो, नारायणको दिन हो, प्रभुका अवतारका दिनहरू हुन्। त्यसैले तपाईँ हामीहरूले विष्णु सहस्रनाम पाठ गर्न सक्छौँ अथवा पुरुष सूक्तहरू हामीले पाठ गर्न सक्छौँ, या त कहीँ चाहिँ मोबाइलहरूबाट पनि प्ले गरेर तपाईँले आफै पनि सुन्न सक्नुहुनेछ। उच्चारण नगर्नेहरूले आज विष्णु सहस्रनाम पाठ गर्नु, सुन्नु, सुनाउनु राम्रो हो। आज श्री सूक्त पाठ गर्नुहोस्। धेरै ऋण लागिरहेको छ भने 108 चोटिको श्री सूक्त पाठ गर्न गराउन पनि सक्नुहुनेछ। यसबाट पुरै आमूल परिवर्तन आउँछ, व्यापार बढेर जान्छ, सुख शान्ति समृद्धि बढेर जान्छ श्री सूक्तको पाठ गराउनाले। समय हुने सम्भव हुनेहरूले त आज पूजा लगाउने व्यक्तिहरूले सत्यनारायण भगवानको पूजा पनि घरमा लगाउन सक्नुहुनेछ, कनकधारा स्तोत्र पनि पाठ गराउन सक्नुहुनेछ। यसरी भगवानको अर्चना, यसरी भगवानको वन्दना विशेष रूपमा आज गर्नुहोला। आज पूजा कोठामा रातोभन्दा सेता फुलहरू तपाईँको पूजा कोठामा चढुन्। आज जति पनि शिवजीलाई पनि सेतो, हनुमानजीलाई पनि सेतो, रामजीलाई पनि सेतो अर्पण गर्नुहोस्। त्यस पछाडि तपाईँको घरमा सुख शान्ति समृद्धि आयु आरोग्य बढेर जानेछ। किनकि यो दिनको महत्व म थोरै समयमा गरेर वर्णन गर्न सक्दिनँ। र अब यस पछाडि आजको दिन के गर्ने त, आजको दिन के गर्न सकिन्छ भन्दा कुनै पनि लामो समयको लागि कार्य गर्दै हुनुहुन्छ, गाडी किन्दै हुनुहुन्छ, जग्गा जमिन किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भने आज कसैलाई नसोधिकन सुरु गरिहाल्नु होला, तपाईँको विजय प्राप्त हुनेछ, तपाईँले जित्नुहुनेछ आजको दिन। लामो चाहे व्यापार गर्ने होस्, चाहे व्यवसाय गर्ने होस्, लामो कार्य थालनी गर्दै हुनुहुन्छ भने यो दिनभन्दा राम्रो दिन अरू दिन छैन। र यस्तै गरेर आज सुवर्ण किन्नेहरूको लागि, चाँदी किन्नको लागि राम्रो छ, भाँडा बर्तनहरू किन्नको लागि राम्रो छ, गरगहनाहरू किन्नको लागि अक्षय तृतीयाको दिन राम्रो छ। यति मात्रै होइन, आजको दिन भगवानको कुनै मूर्ति किन्न सक्नुहुनेछ, शिवलिङ्ग लिन सक्नुहुनेछ, शालिग्राम लिन सक्नुहुनेछ, कुनै पनि भगवानका मन्त्रहरू, भगवानका फोटाहरू, कुनै पनि भगवानका मूर्तिहरू आज किन्नुभयो भने यो मूर्तिबाट सकल सिद्धि र सफलता अवश्य पनि प्राप्त हुनेछ सम्भव भएसम्म। र यति मात्रै नभइकन आज गुरु मन्त्र लिनेहरूले गुरु मन्त्र लिन सक्नुहुनेछ। तपाईँलाई कसैलाई गुरु बनाउँ लाग्यो, एउटा महामन्त्र लिएर के जप गरौँ, साधना गरौँ लाग्यो भन्ने लाग्छ भने आज गुरुमुखी भएर मन्त्रहरू दीक्षा पनि लिन सक्नुहुनेछ। आजको दिन केही अन्तिममा गएर तपाईँले पूजा कोठाका अरू बाहिर के गर्ने, के दान गर्ने, के नगर्ने त्यो त मैले अगाडिको भिडियोमा भनिसकेको छु। आज तपाईँहरूले अरू त केही नगरे पनि बाटोमा बसेर सर्बत बाँड्न नभ्याउनु होला।
आजको दिन तपाईले चाहिँ अप्ठ्यारो होला, देश विदेशमा हुनुहुन्छ भने पनि जौको सातु, मकैको सातु, कुनै पनि सातु अथवा शरबत शुद्ध जलमा, चिसो पानीमा ल्वाङ हालेर, इलायची हालेर, मरिचहरू हालेर, चिनीहरू हालेर शरबत बनाएर भगवानको मन्दिरमा अवश्य पनि एकछिन राखिदिनुहोस्, प्रार्थना गर्नुहोस्। सातु छ सातु लगाइदिनुहोस्, तुलसीका पत्ता छन् तुलसीको पत्ता छोडिदिनुहोस्, अझ दिव्य हुन्छ, अझ सुन्दर हुन्छ। एकछिन भगवानलाई समर्पण गरेर अरू पानीहरू सबै मिलाएर परिवारहरूले शीतल जल खानुहोला, सातुहरू ग्रहण गर्नुहोस्। यसले तपाईँको जीवनमा दुःख दरिद्रता सब समाप्त गरेर अनन्त अक्षय पुण्य दिने वाला दिन हो आज अक्षय तृतीयाको दिन। हजुर दर्शक महानुभावहरू, जति नै यस्तो दिनहरू आउँछन्, जति नै मैले चर्चा गरे पनि कमै हुन्छ। अब मेरो आउनेवाला भिडियो नयाँ भजन, समसामयिक भजन, तीन तले घर यो मेरो भए के गर्थे के गर्दैछ, यसलाई पनि हजुरहरूले सबैले सुनिदिनु होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यथार्थमा यो भजन मात्र अहिलेको समय परिवेशलाई पनि सङ्केत गरेको छ। मलाई यति धेरै माया गरिदिनु भएको छ, यति धेरै यहाँहरूले फलो गरिदिनु भएको छ, यसको लागि म आभारी छु। यसरी नै तपाईँहरूको साथ रहिरहोस्। नयाँ नयाँ ज्ञान, नयाँ नयाँ धार्मिक कुराहरू प्रस्तुत गरेर यहाँहरूको जीवनलाई सुन्दरमय बनाउन पाऊँ, मेरो पनि जीवनमा भगवानको आशीर्वाद, भगवत कृपा प्राप्त गर्न सकौँ। यहाँहरू सबैको आशीर्वाद र माया मलाई सधैँभरि प्रदान गरिराख्नुहोला। तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा अक्षय तृतीयाको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु। आजको दिन कुनै ब्राह्मण, आजको दिन कुनै दिन दुखीहरूमाथि कुनै दया दान उपकार अवश्य पनि हुन सकोस्। परिवारमा सबैको घरमा सुख शान्ति समृद्धि भित्रियोस्। हस् त सबैमा जय श्री राधे, जय श्री कृष्ण।
यस धर्म दर्शन च्यानललाई सबस्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।